हुम्लाको ताँजाकोट आया अ्मला खाइजाया, हुम्लाको ताँजाकोट आया अ्मला खाइजाया। भिटामिन सी पाइन्छ भनी सबैले राइजाया, भिटामिन सी पाइन्छ भनी सबैले राइजाया।
हाम्रो चर्चित देउडा गायक अमृत कुमार अनमोलज्यू पनि माथि अ्मला टिपिराख्नु भएको छ।
हेलो हेलो, देश तथा विदेशमा रहनुभएका साथीहरूलाई हामी अ्मला पार्सल गर्न चाहन्छौँ। यो हो अ्मला।
यस,
अनि यो अ्मला खानुस्, ज्यान बनाउनुहोस्, स्किन बनाउनुहोस्, भिटामिन सी प्राप्त गर्नुहोस् भन्ने नाराका साथ हामी अ्मला टिप्न कसिएका छौँ।
यो हो अ्मला। रोगहरूबाट बच्नुहोस्।
यो अ्मला अलिकति व्यवस्थितीकरण गरिदिनका लागि यो अलिकति राज्यमा सरकारमा भएका सबै निकायहरूलाई अलि फार्मको रूपमा विकास गर्नका लागि पनि हामी धेरै धेरै अनुरोध गर्न चाहन्छौँ। यस्तो अ्मला पाइन्छ हेर्नुहोस् गाइजहरू।
यो अमलालाई व्यवस्थित गर्नुको सट्टा यहाँ डढेलो पनि लगाइराख्नु भएको रहेछ।
हजुर हजुर,
यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो डढेलोमा एक किसिमको फाइदा पनि छ र घाटा पनि छ। घाटा के छ भन्नुहुन्छ भने अलि रुख बिरुवाहरूलाई अलि असर परेको छ, तर फाइदा के छ भने यो घाँस छ नि, तपाईँले यो घाँस पलाउनको लागि पनि यो डढेलो लाउन जरुरी हुन्छ।
यो डढेलो लगाइसक्यो भने केही सीमित जस्तै बाख्रा पालन गर्ने स्पेसल उहाँहरूको लागि फाइदा हुने भयो।
हजुर हजुर,
तर यो डढेलो नलाउँदा त बोट बिरुवा उम्रियो भने समग्र समुदाय र धेरै मान्छेलाई चाहिँ फाइदा हुन्छ नि।
बोट धेरै मान्छेलाई पनि फाइदा हुन्छ। अर्को कुरा बोटहरू झाँगिन पाउँछ होइन।
हजुर
यो झाँगिन नपाउनुको कारण डढेलो हो। यो डढेलो पनि साथीहरूलाई अलिकति यो ठाउँ, यस्तो ठाउँमा, यो अ्मला पाउने ठाउँमा यो नलाइदिनको लागि आग्रह गर्न चाहन्छु। यहाँको एकदम अर्ग्यानिक नेचुरल, यो आफै यो उर्वर भूमिबाट पैदा भएको अ्मला हो गाइजहरू, दर्शकहरू होइन।
हजुर हजुर।
यो
तपाईँले काठमाडौँ लानको लागि टिपिराख्नु भएको छ नि त?
हजुर, मैले काठमाडौँ लानलाई टिकट भएको छु।
कसलाई कसलाई खुवाउनुहुन्छ त काठमाडौँ लगिसकेपछि?
यो काठमाडौँ हाम्रा कलाकार साथीहरूलाई पनि केही एक एक दानो सकाउनु छ होइन। अनि त्यसपछि गएर अरू त कसलाई भन्नु, अलि नेताजीहरूलाई भेट्यो भने सकाउनु पर्नेछ, ताकि यसको यहाँ यस्तो सम्भावना रहेछ है भनेर अलिकति नजर जाओस् भन्ने कुरा राख्न चाहन्छु।
तपाईँको पछाडि जुन देखिरहेछ त्यो पुरै फाँट अ्मला लगाउन सकिन्छ।
त्यो डाँडादेखि करिब करिब यो तपाईँको कवाडी भन्छ त्यो तल होइन, त्यो कवाडीको खोलादेखि यता यो डाँडा पोइमा अल्पल्तिर पोइमा भन्छ, त्यो डाँडा सर्लक्कै अ्मला लाएर यसलाई चाहिँ एउटा फार्मको रूपमा युज गऱ्यौँ भने रोजगारी पनि पाउँछन्, अनि यसको चाहिँ उत्पादन पनि हुन्छ र यो एकदम प्राकृतिक र अर्ग्यानिक यो चाहिँ।
हजुर।